समुद्र शास्त्रमा प्रष्टसँग बताइएको छ घरमा कुन जीव आउँदा अनिष्ट हुन्छ। घरमा कुन जीव आयो भने अबको समय हाम्रो एकदमै खराब बित्दैछ भन्ने कुराको प्रतीक हुन्छ। यसको बारेमा विशेष चर्चा गर्नेछु। हजुरको घरमा पनि केही दिनबाट अकस्मात रूपमा नयाँ नयाँ जीवहरू आएका छन्, नयाँ नयाँ जीव कराइरहेका छन्, कोलाहल मचाइरहेका छन्, पहिला कहिल्यै नदेखेका चराहरू आइरहेका छन्, कमिला आइरहेका छन्। पहिला त्यस्तो थिएन, तर अकस्मात रूपमा अलि अर्कै अर्कै खालका लक्षणहरू घरमा देखिएका छन् भने अब अवश्य पनि म हजुरका लागि यहाँनिर जानकारी गराउनका लागि उपस्थित भएको छु। हजुरको घरमा कुन जीव आउँदाखेरिमा केही समयमा नै अनिष्ट हुन सक्छ, यसको बारेमा चर्चा गर्नेछु। पहिलो अति महत्त्वपूर्ण चिज रहेको छ कुकुर। हाम्रो घरमा कुकुर त्यसै आउँदैन र घरपालुवा जनावरमा र वफादारी प्राणीको रूपमा कुकुरलाई निकै महत्त्वपूर्ण ढङ्गबाट हेरिन्छ। कुकुरका धेरै चिजहरू शुभ छन्, तर केही चिजहरू निकै अशुभ छन्। नम्बर 1 मा रहेको छ कुकुर हजुरतिर फर्केर रोयो भने हजुरलाई स्वयं अशुभ हुन सक्छ। हजुरको गाडीतिर फर्केर रोयो भने दुर्घटना हुन सक्छ। हजुरको घरतिर फर्केर रोयो भने हजुरको घरको मालिकलाई कष्ट हुन सक्छ। दक्षिण दिशातिर फर्केर रोयो भने नजिकको व्यक्तिको मृत्यु हुन सक्छ। हजुरहरू कतै काममा जाँदै हुनुहुन्छ, कुकुर चार खुट्टा बालेर सुतिरहेको छ, आफ्नो शरीर सबै सुताएर सुतिरहेको छ भने हजुरको यात्रा, हजुरका कर्महरू अशुभ हुन सक्नेको प्रतीक हो। त्यही भएर पनि यी कुराहरूमा हजुरले सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। कुकुर गाडीतिर फर्केर रुनु, कुकुरले हजुरलाई झम्टिन खोज्नु, हजुरको कपडा तान्नु, यसमा कुकुरको दोष होइन। हजुरलाई कुकुरले बचाउन खोजेको छ, हे मानव तिमी अब यात्रा नगर, तिमीलाई दुःख हुन सक्छ। यसै प्रकारबाट मैले कागको पनि कुरा गर्नेछु। कागका पनि निकै अशुभ सङ्केतहरू छन्, जो अहिले काग कराइरहेको छ, हजुरले हेर्नुहोला। हाम्रो घरमा काग आइरहन्छ, सधैँ आइरहन्छ, किनकि मैले खाना दिन्छु, हरेक कुरा गर्छु, स्याहार सम्हार गर्छु, त्यो आइरहन्छ। तर अकस्मात रूपमा हजुरको र कागको कुनै पनि त्यहाँनिर सम्बन्ध छैन। 4-5 दिनबाट अकस्मात रूपमा काग आइरहेका छन्। दक्षिण दिशातिर फर्केर काग कराइरहेको छ भने हजुरका पितृहरू खुसी छैनन् हजुरबाट। हजुरले पितृहरूलाई दुखी बनाउने कुनै पनि कर्म गरिसक्नु भएको छ भन्ने कुराको सङ्केत हुन्छ। त्यसैले गर्दा यदि दक्षिण दिशातिर फर्केर काग कराइरहेको छ भने पितृलाई केही न केही चिज दिनु, जल अर्पण गर्नु, दियो अर्पण गर्नु, के सकिन्छ त्यही अर्पण गरिहाल्नु है। यो कुराको पनि म हजुरलाई जानकारी गराउन चाहन्छु। यसै प्रकारबाट म हजुरलाई भन्न चाहन्छु, काग हजुरको घरमा धेरै कागहरू आएर छतमा घुम्नु, हजुरको घरको वरिपरि घुम्नु, हजुरको घरमा कुनै कष्ट छिर्दैछ, अशुभ छिर्दैछ, हजुरको घरको मालिकमा कुनै त्यस्तो कष्ट आउँदैछ भन्ने कुराको प्रतीक हुन्छ। त्यही भएर हजुरको घर वरिपरि काग आएर घुम्दैछ भने हजुरहरू सावधानी हुनका लागि म विशेष अनुरोध गर्न चाहन्छु। अब हजुरको घरमा कुनै न कुनै अशुभता छिर्दैछ, हजुरको घरमा कुनै न कुनै अशुभ हुँदैछ, हजुरको घरमा कुनै न कुनै दुर्घटना हुन सक्छ, रोग व्याधि हुन सक्छ, ऋण लाग्न सक्छ, रोग ऋण शत्रुको आतङ्क बन्न सक्छ। यो चिजलाई हजुरले ख्याल गर्नुहोला। कागहरू धेरै कराउनु, अझ काग लड्नु, यो पनि निकै अशुभ हो। हजुरको शरीरमा कागले बिस्टायो भने हजुरलाई निकै अशुभ हुन सक्छ है, याद गर्नुहोला। हजुरलाई मानसिक तनाव हुन सक्छ। हजुरको शरीरमा आएर काग बस्दैछ भने हजुरलाई अनिष्ट हुन सक्छ, हजुरलाई रोग व्याधि लाग्न सक्छ, दुर्घटना हुन सक्छ, कुनै अशुभताको प्रतीक हुन सक्छ। यो कुरालाई हजुरले एकदमै धेरै ख्याल गर्नुहोला। यसै प्रकारबाट रहेको छ अर्को सर्प। सर्प पनि घरमा आउँछ। कालो सर्प घरमा आउनु शुभ मानिन्छ, नागदेव हुनुहुन्छ, तर बारम्बार नागदेव कसैको घरमा पनि आउनुहुन्न। यदि 4-5 दिनबाट नै हरकत गरिराख्नु भएको छ, नागदेव घरमा आइराख्नु भएको छ, जता पनि देखिनुहुन्छ भने त्यो पनि अशुभताको सङ्केत हो। हजुरबाट नाग रिसाइराख्नु भएको छ, हजुरले नागलाई राम्रोसँग व्यवस्थित गर्न सक्नु भएको छैन भन्ने कुराको प्रतीक हुन्छ। त्यही भएर घरमा नागदेव घुमिराख्नु पनि यो अशुभताको सङ्केत हो। हजुरको घरमा धेरै मुसाहरू छन्, एक दुईवटा छुचुन्द्राहरू हुनु गणेश भगवानको प्रतीक शुभ हो, तर जेमा पनि मुसो छ, अन्नमा पनि मुसो छ, घरमा मुसाले भत्काइरहेका छन्, जता पनि मुसाका दुलाहरू छन्, अन्नहरू खाने जस्तो छैन त्यहाँनिर बिस्टाएर, त्यस्ता चिजहरू, त्यस्ता हरकतहरू हजुरको घरमा धेरै मुसो लाग्न खोजिरहेको छ भने पनि हजुरको घरमा ऋण लाग्नुको सङ्केत हो, हजुरको घरमा शत्रु बढ्नेको सङ्केत हो, हजुरको घरमा रोग ऋण र शत्रुको आतङ्क बढ्दैछ भन्ने कुराको सङ्केत हो। यो चिजलाई पनि हजुरले ख्याल गर्नुहोला। विशेष गरेर घरमा काला मुसाहरू धेरै दौडिन लागेका छन्, धेरै हिँड्न लागेका छन् भने हजुरको घरमा कुनै न कुनै अशुभ हुन सक्छ। यो कुरा ख्याल गर्नुहोस्। एक दुईवटा हुनु राम्रो, धेरै हुनु राम्रो होइन। यसै प्रकारबाट अर्को त सङ्केत रहेको छ, उल्लु हजुरले देख्नुहुन्छ, बाटाहरूमा उल्लु देख्नुभयो, बाटोमा कतै उल्लु देख्नुभयो, निकै राम्रो हुन्छ। तर हजुरको घरको छतमा उल्लु आयो, हजुरको घरको छतमा उल्लु बस्नु नराम्रो हुन सक्छ। यो कुरालाई ख्याल गर्नुहोला। उल्लु लक्ष्मीजीको प्रतीक हो, लक्ष्मीजीको वाहन हो। बाटाघाटामा देख्नु, बोटमा देख्नु, कतै देख्नुभयो, दर्शन गर्नु राम्रो, तर उल्लु घरमा आएर बस्नु राम्रो होइन। यो कुरालाई पनि हजुरले मनबाट नै ख्याल गर्नुपर्ने हुन्छ। हजुरको घरमा काला कमिला आउनु राम्रो मानिन्छ। हजुरको घरमा कालो कमिलो आयो भने सुख शान्ति समृद्धिको प्रतीक मानिन्छ। तर राता कमिलाहरू हिँडिरहेको छन् भने हजुरको घरमा ऋण लाग्दैछ, शत्रु बढ्दैछन्, हजुरको घरमा अशुभता हुँदैछ, कुनै दुर्घटनाको भय हुन सक्छ। यो कुरालाई पनि ख्याल गर्नुहोला। अब हजुरको घरमा बिराला आउँदै लड्दै गरे, बिराला लडे, बिरालाले बच्चा जन्माउनु राम्रो, बिरालालाई बिस्टाउनु राम्रो, बिरालाको दिशा त देख्नै सकिँदैन, देखिँदैन। घरमा 2-4 दिन भयो ए कोलाहल मचाइरहेका छन्, बिराला लडिरहेका छन्, काला बिराला आइरहेका छन्, अन्य बिरालाहरू आइरहेका छन्, कोलाहल मचाइरहेका छन् भने अब हजुरको पनि कसैसँग झगडा पर्दैछ, हजुरको घरमा पनि अशुभता आउँदैछ, हजुरको घरमा पनि रोग ऋण र शत्रुको आतङ्क एकदमै धेरै बढ्दैछ भन्ने कुराको सङ्केत हुन्छ। त्यही भएर हजुरको घरमा त्यस्ता खालका हरकतहरू भइरहेका छन् भने एकदमै धेरै ख्याल गर्नुहोस् है। हजुरको घरमा निकै अशुभ हुन सक्छ, हजुरको घरमा निकै अशुभता हुन सक्छ, हजुरको घरमा रोग ऋण र शत्रुको ठुलो आतङ्क हुन सक्छ, भयङ्कर आतङ्क। यो चिजलाई ख्याल गर्नुका लागि म विशेष अनुरोध गर्न चाहन्छु। अर्को अशुभता छ, हजुरको घरमा दुध पोखिनु पनि अशुभ हो। हातमाको दुध झर्यो भने अशुभ हुन्छ, तेल पोखिनु पनि अशुभ हुन्छ, सिसाहरू फुट्नु पनि अशुभ हुन्छ, चलिरहेका घडीहरू बन्द हुनु अकस्मात रूपमा अशुभ हुन्छ, चलिरहेको बिजुली, रेडियो, टिभी अकस्मात रूपमा बिग्रेको बिग्रैछन्, कोहीले टोयलेटको के बिग्रेको छ, कोहीले बिजुलीको तार बिग्रेको छ, कहिले रेडियो बिग्रेको छ, कहिले टिभी बिग्रेको छ, एकपछि अर्को चिजहरू बिग्रिरहेको छ, कहिले पैसा हराएको छ, कहिले सुन हराइरहेको छ, कहिले के हराइरहेको छ। घरमा यस्ता खालका अशुभता भइरहेका छन् भने पनि हजुरको घरमा छिट्टै दरिद्रता आउँदैछ, अशुभता आउँदैछ भन्ने कुराको सङ्केत हुन्छ। हजुरले छिटै नै वास्तुदोष वास्तुविदहरूलाई हेराएर अगाडि बढ्नुपर्ने हुन्छ भन्दै हजुरको घरमा यी जीवहरू चाहिँ आउनु अशुभ हुन्छ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।